नमस्ते, शिक्षा दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ चन्दा। आज पनि शिक्षा क्षेत्रमा भएका विविध प्रस्तुतिहरूको साथमा यस कार्यक्रममा हामी उपस्थित भएको छौँ। आजको कार्यक्रम हामी सुरु गर्दैछौँ। हिजो आज विद्यार्थी वर्गहरू उच्च शिक्षा हासिल गर्नको लागि विदेशिने क्रम निकै नै मात्रामा बढेको छ। विशेष गरी राम्रो परामर्श नलिई विदेश जाँदा विभिन्न घटनाहरूमा परेका समाचारहरू पनि तपाई हामी माझ सर्वविदितै छ। विशेष गरी विद्यार्थी वर्गले के कस्तो परामर्श लिनु आवश्यकता छ, साथमा परामर्श केन्द्रहरूको अवस्था कस्तो छ, यस विषयमा एउटा रिपोर्ट यहाँहरू समक्ष राख्दैछु। परिवर्तित विश्वमा शिक्षा मानव विकास र आर्थिक उन्नतिको पूर्वाधार शिक्षा नै बनेको छ। अहिले शिक्षा पाउनु आम नागरिकको नैसर्गिक अधिकार हो भने युग अनुसारको शिक्षा लिनु अहिलेको पुस्ताको आवश्यकता हो। त्यसैको परिणाम अहिले विश्वमा गुणस्तरीय शिक्षाको खोजीमा थुप्रै शैक्षिक जनशक्ति भौतारिरहेको हुन्छ। सिप, शिक्षा र सभ्यता सिक्न कुनै पनि मुलुकको भूगोलले छेक्दैन। त्यसैले त वर्षेनी नेपाल जस्तो अल्पविकसित मुलुकबाट अरबौं रुपियाँ खर्च गरेर विद्यार्थीहरू पढ्न जान्छन्। अझ पछिल्लो समयमा युवा विद्यार्थीको विदेश पलायन हुने क्रम बढेको छ। युवा विद्यार्थी विदेश पलायन हुनुको मुख्य कारण उच्च शिक्षा र आकर्षक कमाई नै हो। सरोकारवालाहरू युवा विद्यार्थीको विदेश पलायनलाई स्वाभाविक मान्छन् भने अर्काथरी ब्रेन ड्रेन हुने क्रम रोक्नुपर्ने तर्क गर्छन्। राजनीतिक हस्तक्षेपले गर्दा मुलुकभित्र शैक्षिक वातावरण नभएको भन्दै अध्ययनको बहाना बनाएर युरोप या अमेरिका जानेलाई मुलुकको कुनै माया नभएको विचार राख्नेहरू पनि छन्। यही मेसोमा काठमाडौँका शैक्षिक परामर्शको व्यापार निकै फस्टाएको छ। काठमाडौँमा यस्ता संस्था अहिले 400 को नजिक छ। तर पनि उच्च शिक्षा अध्ययनका लागि विदेश जानु अघि स्वदेशमै आवश्यक परामर्श नलिनु र दक्ष तथा भरपर्दो शैक्षिक परामर्श केन्द्र नहुनुले विदेश पुग्ने विद्यार्थी धेरै समस्यामा फस्ने गरेका छन्। ल्यान्डमार्क शैक्षिक परामर्श केन्द्रका प्रबन्ध निर्देशक कुमार कार्कीका अनुसार नेपाल छाड्नु अघि विद्यार्थीले सही परामर्श नलिनुको परिणाम धेरै मुलुकमा नेपालीले पीडा भोग्नु परेको हो। शिक्षा मन्त्रालयका अनुसार 2062मा 5200 विद्यार्थी विदेशिएकोमा आर्थिक वर्ष 63-64मा 12,400 विद्यार्थीले नेपाल छाडे। गत आर्थिक वर्षमा नेपाल छाड्ने विद्यार्थीको सूची 25,000 पुगेकोमा यस वर्ष झन बढ्ने अवस्था छ। यसरी पैसा हुने अभिभावकका छोराछोरीलाई अध्ययनका लागि परामर्श दिने नाममा वर्षेनी 75 करोड रुपैयाँ भन्दा बढीको कारोबार गरिरहेको पाइन्छ। यो क्रम हरेक वर्ष बढ्दो छ। नेपालमा जति जति विद्यार्थी विदेशिने क्रम बढ्दो छ त्यति नै धेरै समस्या पनि आइरहेका छन् र अध्ययनका लागि विदेशिनु अघि विद्यार्थी तथा अभिभावकले राम्रो परामर्श पाउन नसकेको गुनासो घट्न सकेको छैन। त्यसैले आफू र आफ्ना सन्ततिको शैक्षिक भविष्यसँग जोडिएको उच्च शिक्षा अध्ययन सम्बन्धी निर्णय गर्नु अघि प्रशस्तै सावधानी अपनाउन र राम्रो परामर्श लिन अनुभवी परामर्शदाताहरू सुझाव दिन्छन्।
हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ सम्पूर्ण कुराहरू इनडेप्थ इन्फर्मेसन अथवा सही परामर्श लिएर मात्रै बाहिर जानुहोस् अथवा इन्फर्मेसन्स पहिला ग्यादर गर्नुहोस्, त्यहाँको फ्याक्ट्स एन्ड फिगर्सहरू सबै चेक गरेर बल्ल बाहिर एप्लाई गर्दाखेरि राम्रो हुन्छ। कहाँनिर समस्या छ मैले तपाईँलाई भन्छु, हामी लेस डेभलप कन्ट्रीमा छौँ, हाम्रो पर्चेसिङ क्यापेसिटी एकदमै कम छ। अनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ मलाई मेरो फर्स्ट प्रायोरिटी चाहिँ मलाई पढ्नुभन्दा पनि मलाई कसरी चाहिँ त्यहाँ इन्टर गर्न सकिन्छ त्यो बेसमा पहिले स्टुडेन्ट्सले के गर्छ भन्दाखेरि उनीहरूले युनिभर्सिटीको सेलेक्सन सही तरिकाले नगरिकन सकेसम्म म कसरी कम कस्टमा, पैसा कम कस्टमा चाहिँ म कसरी चाहिँ त्यहाँ इन्टर हुन सक्छु भन्ने हिसाबले चाहिँ सही कलेज अथवा सही सब्जेक्ट कोर्स नलिकन जुन वेमा चाहिँ म कम कस्टमा अहिले इन्भेस्टमेन्ट कम गरेर म बाहिर जान सक्छु त्यसमा चाहिँ मैले चाहिँ एप्लाई गर्छु अथवा म्याक्सिमम् स्टुडेन्ट्सको केसेस त्यो छ।
अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत लगायत विश्वका प्रतिष्ठित विश्वविद्यालयसँग समन्वय गरेर परामर्श दिइरहेको ल्यान्डमार्क कन्सल्टेन्सीका प्रबन्ध निर्देशक कुमार कार्की।
मैले देखेको चाहिँ कहाँनिर भने अझै पनि हामीले भन्छौँ लाइक भनौँ न कुनै पनि चिज मलाई पढ्न मन लागेको चिज मैले पढ्नु, त्यो पढ्यो भने तिमीले बेस्ट गर्न सक्छौ भन्ने कुरा। तर अझै पनि मेरो एक्सपिरियन्समा मैले के देखिरहेको छु भन्दाखेरि मार्केटले के खोजेको छ त्यतातिर चाहिँ बढी इन्क्लाइन भएको देखिरहेको छु स्टुडेन्ट्सहरूले। यदि म साँच्चीकै केही बन्न चाहन्छु भने मलाई के बन्न मन लाग्छ, think at least take your time, time लिनुहोस्, 1 महिना 2 महिना सोच्नुहोस् र लङ टर्ममा आजको 10 वर्ष तपाईँ के बन्न चाहनुहुन्छ। फर्स्ट हाम्रो स्टुडेन्ट्सहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि म यो बन्न मन लागेको छ र त्यही सब्जेक्टमा उसले चाहिँ सिरियसली लियो भनेदेखि उसलाई पढाइ पढाइ जस्तै हुँदैन।
उच्च शिक्षा अध्ययन कुनै पनि व्यक्तिको शैक्षिक भविष्य र उसको परिवारको भविष्यसँग प्रत्यक्ष जोडिएको पाटो हो। विद्यार्थीले सही निर्णय गर्न सके उसको भविष्य सुरक्षित मात्र हुँदैन, आफ्ना सन्तानले विदेशी भूमिमा गएर अनावश्यक झमेला खेप्नु परेको समाचार पनि अभिभावकले सुन्नु पर्दैन। विदेशी विश्वविद्यालयमा अध्ययनका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त शैक्षिक कोर्स पूरा गर्नदेखि अन्तिम चरणमा प्रवेशाज्ञाको आवेदन हाल्दासम्म परामर्श केन्द्रको समन्वय महत्त्वपूर्ण हुन्छ। त्यसैले राम्रो र अनुभवीको सल्लाह लिएर विदेश पढ्न जाने निदो गरौँ, नत्र विदेश यात्रासँगै तपाईको सपना मात्र चकनाचुर हुने छैन, सिंगो परिवार त्यो पीडाबाट अछुतो नरहने अवस्था आउँछ। शिक्षा दर्पण कार्यक्रममा अब भने एउटा छोटो ब्रेक राख्ने पालो भएको छ। ब्रेकपछि हामी अन्य प्रस्तुतिहरूको साथमा यस कार्यक्रममा उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक।